दिदी त्यो स्पिकर बन्द गर्नु त। दिदी तपाईँको मान्छे बेच्नु पाउँछ अरे हो?
अँ भन।
मैले एउटा मान्छे चाहियो कि मिलाइदिनु न, एउटा केटी चाहियो कि।
केटी चाहियो अरे, कहाँबाट मिलाउनु?
तपाईँ केटीको व्यापार गर्छ अरे कि, त्यही भएर। अनि त्यो भन्थ्यो क्या त्यहाँ अब यसो थोपडा हेर्दा पनि तपाईँ त्यस्तो त्यस्तो लाग्छ कि मान्छे बेच्ने टाइपको लाग्छ, त्यही भएर
अँ है हावा।
हो।
अँ
तपाईँले चाहिँ त्यस्तो लाग्दैन
डेन्जर छ।
जस्तै मान्छे बेच्ने टाइप लाग्दैन उहाँ? पानी ल्याउनु, पानी खाऊ एउटा।
पानी
कति रुपियाँ?
30 रुपियाँ।
30 रुपियाँ। अनि सुन्नु न, तपाईँ सधैँ यहीँ बस्नुहुन्छ है?
अँ अँ
तपाईँले यो पसल तल अर्को पनि छ तपाईँको
छैन, तल पनि छ होटेल, होटेल छ तर तल
होटेल छ? तपाईँले त होटेलमा मान्छे बेच्नुहुन्छ अरे हो?
हाँ
मान्छेलाई बेच्नुहुन्छ अरे कि होटेलमा?
मान्छेलाई बेच्नुहुन्छ, होटेल चाहिँ बेच्छु भनेर सोर पऱ्यो।
ए होटेल चाहिँ होइन, होटेलमा मान्छे राखेर चाहिँ बेच्नुहुन्छ अरे कि तपाईँले? हो?
होइन, कसले भने?
ऊ त्यो ऊ यहाँ यो आइसक्रिम बेच्ने काकाले भन्थ्यो कि।
धन्यवाद।
दिदी ऊ त्यो आइसक्रिम बेच्ने काका होइन, त्यसले चाहिँ तपाईँले मेरो बुढी हो भन्थ्यो हो तपाईँ?
हजुर।
दिदी तपाईँको मान्छे बेच्नु पाउँछ अरे हो?
अँ भन।
मैले एउटा मान्छे चाहियो कि मिलाइदिनु न, एउटा केटी चाहियो कि।
केटी चाहियो अरे, कहाँबाट मिलाउनु?
तपाईँ केटीको व्यापार गर्छ अरे कि, त्यही भएर
हावा कुरा नगरिदिउँ न, कस्तो रहेछ।
पैसा लिएर केटी मिलाइदिनुहुन्छ भन्ने सुनेको थिएँ कि, मिलाइदिनु एउटा।
अँ हो हो।
घरमा मम्मीले गाली गरे कि बुवा चाहियो भन्यो भने म कति केटी पठाउनु सकिनँ, त्यही भएर यसो बरु पैसा खर्च कति लाग्छ दिन्छु, मिलाइदिनु न, हुन्छ?
अँ हुन्छ।
तपाईँले केटी बेच्ने काम गर्छ हो साँच्ची?
अँ होइन
कतिजना केटी बेच्नुभयो अहिलेसम्म?
खै है, मलाई पनि थाहा छैन।
हजुर? अनि हावा
अनगन्ती।
हो साँच्ची तपाईँले त्यस्तो बेचे हो कि त्यत्तिकै झुट बोल्यो भने? ऊ त्यो मान्छेले भने हो क्या,
हावा कुरा नगरिदिउँ न भाइ, त्यो काकाको मान्छे, त्यो काको म काको, अनि हावा कुरा गरिदिउँ न।
तपाईँ हावा नबोल्नु न,
म हावामा बसेर हावा बोल्छु र
यदि होइन रहेछ भने त अनि मान्छेले किन भन्थ्यो त अनि त्यस्तो?
खै त्यो भन्ने मान्छेलाई यहाँ अगाडि लिएर आउनु न, म भन्छु नि।
अनि त्यही ऊ त्यही दाइले भनेको क्या, त्यहाँ बहिनी दाइले के भन्यो भन्दाखेरि भाइ बिहे गरेछ भनेर सोध्यो सुरुमा होइन, मैले छैन भनेको, किन नगरे भन्दाखेरि केटी पाएन अनि कहाँबाट गर्नु भनेको, ऊ त दिदीले केटी मान्छे बेच्छ, जाऊ ऊ दिदीलाई सोध, अलि यसो 400-500 खर्च दियो उसले मिलाइदिन्छ भन्थ्यो कि, त्यही भएर
अँ अँ है, हावा कुरा नगरिदिनु भाइ।
मिलाइदिनु न कस्तो भने यो यत्रो उमेर भइसक्यो अहिलेसम्म केटी पनि पाएन कि।
हावा म दिनभरि यहाँ डाँडा बस्छु, अनि कतिखेर चाहिँ घर जानु हो? म एकैचोटि बेलुका 6 बजीतिर जान्छु।
होइन मतलब तपाईँ यहीँ बसे पनि फोनबाट यसो डिलसिल गरेर मिलाउनुहुन्छ भन्ने सुनेको थिएँ कि।
खै है, मैले त कोही पनि चिन्दिनँ, चटपटी खान आउने भयो भाइ बहिनीहरूले दिँदैन, नम्बर सम्बर दिँदैन, म कहाँबाट मिलाइदिनु?
अनि तपाईँले के केटा मिलाउने काम गर्छ केटी मिलाउने काम गर्छ
केटा पनि मिलाउँदैन, केटी पनि मिलाउँदैन। म त यहाँ चटपटी बेच्ने हो, पानीपुरी बेच्ने हो, बस्ने हो।
हो? अनि त्यो भन्थ्यो क्या त्यहाँ अब यसो थोपडा हेर्दा पनि तपाईँ त्यस्तो त्यस्तो लाग्छ कि मान्छे बेच्ने टाइपको लाग्छ, त्यही भएर
अँ है हावा।
हो।
अँ
तपाईँले चाहिँ त्यस्तो लाग्दैन
डेन्जर छ।
जस्तै मान्छे बेच्ने टाइप लाग्दैन उहाँ?
म चटपटी बेच्ने मान्छेलाई त मान्छे बेच्ने जस्तो देखिन्छ।
काठमाडौँतिर यसै यसै हुन्छ अरे क्या, बाहिर बाहिर के अरे बाहिर झिलिमिली भित्र केही नमिली भन्छ नि, बाहिर चटपटी बेच्ने पानी बेच्ने नाटक गर्छ, भित्रभित्र चाहिँ मान्छे बेच्ने यता गर्ने उनीहरूको पैसा टर्ने भएर काठमाडौँ घर सर हुन्छ अरे क्या, त्यस्तो टाइप हुन्छ।
अँ ए ए
तपाईँ चाहिँ ठ्याक्कै त्यस्तै हो अरे होइन, तपाईँ लजाउनु पर्दैन, उहाँहरूले सुन्छ भनेर होला, बरु मेरो नम्बर लिनु तपाईँ, भरे केटी मिलाइसकेपछि मलाई फोन गर्दा पनि हुन्छ, हुन्छ हुँदैन?
अँ अँ त्यो त खोज्नै जानुपर्छ होइन, कहाँ खोज्न पाइन्छ होला?
तपाईँको होला नि त स्टकमा राखेको, त्यही दिनु न अनि के तपाईँको कामै त्यही भएपछि अनि दिनु पऱ्यो नि, सामान जस्तै त हो नि, कस्तो तपाईँको लागि त सामान्य भयो त, सामान्य कुरा त हो नि।
कस्तो स्टकमा राख्यो भने सामान हो र, अनि सामान हो र भाइ, कस्तो हावा कुरा गरिदिने। अँ है अँ है अँ
हजुर कस्तो अँ अँ भने
अब हावा म त टुवा पर्छु हो हन।
अनि त मिलाउनु कि नमिलाउनु पहिले त्यो भन्नु न।
म त छैन, मसँग त छैन, अनि कहाँबाट मिलाउँ?
अनि कोसँग छ त अनि?
कोहीसँग पनि छैन, थाहा छैन मलाई त्यस्तो।
जोसँग छ त्यहाँबाट कन्ट्याक्ट गरिदिनु न त हुँदैन?
अब खै मलाई पनि थाहा छैन कहाँबाट कन्ट्याक्ट गर्ने।
तपाईँ यो पसल बाहेक अरू केही गर्नुहुन्न? मसँग काम गर्नुहुन्छ त?
हुन्छ, के काम गर्ने हुन्छ त भने के काम गर्ने फेरि?
हजुर त्यही त मसँग मिलेर काम गर्नुहुन्छ?
के काम?
त्यही जे मिलाइदिनु भने नि
ए त्यस्तो त हुँदैन।
म चाहिँ मिलाउने काम गर्छु होइन, तपाईँ पनि मसँग सामेल हुनु नि त नि, 50-50 आदि आदि गरौँ न नि।
अँ ए हुँदैन त्यस्तो भाइ, हुँदैन हुँदैन।
म मान्छे लिँदै उतातिर बेच्दै गर्ने काम गर्छु, बम्बईतिर इन्डियातिर लिने, यहाँ तपाईँ मिलाउनु उता पास गर्ने काम मेरो, के भयो नि?
ए त्यस्तो त हुँदैन। म कहाँबाट मिलाउने हो र? म त यहाँबाट त कतै जाँदैन, म यो टोइलेटको पैसा उठाउँछु, यहीँ काम गर्छु।
ए ए
अब तलब नआए पनि हल्का फुल्का चाहिँ अब पसल राख्नु दिया होइन, अनि अब यहीँ चटपटे सटपटे बेच्छु, च्वास्सै परेको पानी बेच्छु, एकदम चटपटे पनि च्वास्सै परेको।
ए पानी पनि चस्सै परेको भए चिसो। ए भनेपछि यहाँ तपाईँ यहीँ पसल गरेर बस्ने? ए भनेपछि के अरे त्यो गर्छ होला नि त नि, पैसा तिर्नुपर्छ पर्दैन?
पर्छ त।
म नि यहीँ आएर पसल राख्नु पऱ्यो क्या त्यसो भए, सँगै मिलेर गर्ने हो त, बिजनेसलाई अगाडि बढाउने।
ए हुन्छ, आउनु न। हुन्छ, पसलमा चाहिँ सहमति छु होइन।
अनि तपाईँको पसल काममा राख्नु कि कि मलाई?
ए हुन्छ नि भाइ, तिमी अब तल मेरो घर छ होइन, घरबाट टक्क लाएर पानी सानी बोकेर ल्याइदिने होइन, अनि म टक्क लाएर पैसा नि बेलुका जाने बेला दिइहाल्छु।
कति दिनुहुन्छ दिनको?
अब दिनको त 200 दिन्छु नि,
दिनको 200, महिना 6000 भयो। अनि छुट्टी हुन्छ कि सधैँ 30 दिन काम हुन्छ?
त्यसै दिन काम हुन्छ।
30 दिन काम हुन्छ? छुट्टी कहिले हुँदैन?
हुँदैन,
ए 30 दिन काम हुने भएर चाहिँ भनेपछि फाइदा हुन्छ है। अनि तपाईँ पसल काम गर्दा हुन्छ त?
हुन्छ।
साँच्ची कि?
अँ साँच्चै लाउने हो।
साँच्ची लाउने हो? ए ल त्यसो कस्तो राम्रो मान्छे छ, बिहे गर्नुभएको छैन तपाईँले?
अब छोरीहरू पनि के अरे अफिस जान थालेपछि त म एक्लै हुन्छ, सामान ओसार्ने मान्छे हुँदैन।
छोरी? त्यसो भए काममा नराख्नु, मेरो बानी अलिक नराम्रो छ। काममा बस्दा बस्दा लाखा ज्वाइँ बन्यो भने समस्या हुन्छ।
कहाँ नि म त अब के अरे यहाँबाट छुट्टी भएपछि बेलुका 5 अब 6-7 बजीसम्म हुन्छ कहिले होइन, उज्यालो भएको बेला मान्छे भएको बेलासम्म बस्नुपर्छ। अब बरु त्यस्तै हो भने पैसा अलिकति बढाइदिउँला नि।
हो। अनि तपाईँ मलाई तलब दिने र अनि बढाउने गरी तपाईँले चाहिँ कति कमाउँछ क्या खासमा?
अब मैले त अब दिनमा यसै 1000-1500 कमाउँछ होला नि।
अनि 1000-1500 तपाईँले कमाएर मलाई 200 300 दिएर भ्याउँछ त?
अब तपाईँको मेहनतको फल त दिनु पर्यो नि। अब व्यापारमा घाटा नाफा त भइहाल्छ भाइ होइन। अब तपाईँलाई धेरै समस्या नै छ भने काम गर्ने नै बस्ने हो।
ल त्यसो भए के गरौँ, म तपाईँको नम्बर लिएर जान्छु, म तपाईँलाई फोन गर्छु, सल्लाह गरौँ है त।
हुन्छ हुन्छ,
ल यहाँ नम्बर टिपिदिनु त्यसो भए। ल नम्बर याद छ तपाईँको?
मेरो नम्बर मलाई याद छ। यी
ल यहाँ हानिदिनु न त, ल नभन्नु अरूले पनि सुन्छन्, यहाँ हानिदिनु ल। तपाईँले अर्को सुनेर फेरि रातभरि फोन गर्ला नि केटा मान्छे तपाईँले।
छ्याट, म त मार झपार्छु पो त फेरि।
भर्खरकै हुनुहुँदो रहेछ, कसैले फोन गरिदियो भने तपाईँलाई फेरि ल्याउनु अङ्कलले कराउला फेरि। टिप्दिनु न,
एकछिन है।
ल्याउनु कि म मेरो नम्बर तपाईँकोमा हान्छु नि हुँदैन?
अँ हुन्छ हुन्छ,
उहाँले के भन्नुभयो, काम गर्नु काम पनि गर्नु तपाईँको। अनि सुन्नु न दिदी, म कि त्यस्तो मान्छे होइन कि, म तपाईँलाई जिस्केको मात्रै हो क्या, यत्तिकै जिस्केको।
हजुर। अँ हो
अँ ऊ त्यहाँबाट भिडियो खिचिरहेको छ केटाले, ऊ त्यहाँ अगाडिबाट केटाले भिडियो खिचिरहेको थियो।
मान्छे
ऊ त्यो मेरो भाइ हो होइन, त्यहाँनिर भिडियो खिचिरहेको थियो।
हजुर।
तपाईँले हेर्नुहुन्छ कि भनेको हेरेँ नि, तपाईँले याद चाहिँ गर्नु भएन क्या। ऊ यहाँ माइक थियो हेर्नु नि, बोलेको यहाँ रेकर्ड भइरहेको कि।
ए ए
तपाईँले के खासै त्यस्तो नराम्रो के बोलेको छैन, मैले हल्का हल्का तपाईँले जिस्किनु खोजेको थिएँ कि, त्यसलाई सरी, म यो भिडियो युट्युबमा लाउँछु, मिल्छ नि?
अँ हजुर हजुर हुन्छ
ए हुन्छ। तपाईँको पानीको पैसा चाहिँ लिनु
भरे फेरि दिदी भाइरल भयो नि होइन।
दिदी त भाइरल, अलरेडी भाइरल, हाम्रो दिदी खतरा भाइरल छ।
भरे यहाँनिर अन्त पानीपुरी नै खानु आउने।
लिनु ल। ल गोकर्णमा घुम्न आउने जतिले यहाँ दिदीकोमा आएर च्वास्सै परेको चटपटे पानीपुरी खानु, मिठो बनाउनुहुन्छ।
हुन्छ।
अनि यता आउनु जतिले खानु, काँक्रा चाहिँ दिदीकोमा छैन क्यारे।
काँक्रो चाहिँ छैन, पानीपुरी चटपटे होइन, कुरकुरे लेट।
पानीपुरी चटपटे यताउति खानु होला है, रमाइलो गर्न आउनु ल भन्नु।
म एकैचोटि भन्छु है त, कुरकुरे लेट, चाउचाउ फ्रुटी, पानी आयो है, चिसो च्वास्सै परेको चटपटे पानीपुरी सहित आउनुहोस्, खानुहोस्, जानुहोस्।
सही, आउनुहोस् खानुहोस्, मिठो परेको होइन।
अन्त
ओके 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 ल धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ।
ल ल हाम्रो केटी बेच्ने।
भाइ।